यो बराहताल गाउँपालिका सुर्खेत जिल्लाकै सबैभन्दा ठुलो तालका रूपमा चाहिँ हामीले यसलाई लिएका छौँ र यसको भौगोलिक बनावटका हिसाबले चाहिँ यसको क्षेत्रफलका हिसाबले सुर्खेत जिल्लाकै ठुलो ताल छ। र हामी चाहिँ लगत्तै 79मा निर्वाचित भएपछि हामीले चाहिँ सुरु वर्षमै यसको चाहिँ 25 लाख रुपियाँ यो तालको चाहिँ तालमा चाहिँ भौतिक संरचना निर्माणका लागि हामीले पैसा 25 लाख छुट्याएर त्यसको कार्यान्वयन पहिलो वर्षमा गऱ्यौँ भने दोस्रो वर्ष हामीले 30 लाख रुपियाँ यसको विनियोजित गरेर यसको तालभित्र तालको टापुमा चाहिँ मन्दिरहरू निर्माण गर्ने र तालको चाहिँ केही संरचनाहरू निर्माण गर्ने काम गऱ्यौँ र प्रदेशसँग र वनसँग हामीले केही समन्वय गरेर र यो जति पनि ताल वरिपरिको क्षेत्र छ त्यसमा चाहिँ पैदल हिँड्नका लागि चाहिँ केही बाटो निर्माणका कामहरू अगाडि बढाएर र अहिले पनि यो तालको चाहिँ जति पनि यहाँ भौतिक संरचनाहरू देखिएका छन् पालिकाले चाहिँ बजेट विनियोजित गरेर यो तालको चाहिँ तालमा चाहिँ पर्यटकलाई सहज गराउन र यहाँ भएका सामग्रीलाई चाहिँ व्यवस्थित गरेर राख्नको लागि भौतिक संरचनाको कामहरू अगाडि बढाएको पालिकाको अवस्था चाहिँ पालिकाले यसमा पर्यटन प्रवर्धनका विषयमा चाहिँ बजेट विनियोजित गर्ने र यहाँ चाहिँ जिल्लामा आएका सरकारी निकायका अथवा पर्यटनसँग चाहिँ आस्था राख्ने र पर्यटनलाई चाहिँ पर्यटकीय क्षेत्रमा चाहिँ काम गरिरहने महानुभावहरूलाई पटक पटक पालिकाले अझ पालिकाले भन्दा पनि अझ म आफै पालिकामा निर्वाचित र पालिकामा काम गर्दै गर्दा मैले आफैमा यो ताललाई चाहिँ अलिकति बढी प्रचारमा ल्याउनुपर्छ र यो ताललाई चाहिँ हाम्रो बराहताल गाउँपालिकाको एउटा चाहिँ नामाकरण भएको ताललाई चाहिँ पर्यटकीय क्षेत्रका हिसाबले जिल्लामै यसलाई चाहिँ आन्तरिक तथा बाह्य पर्यटकको सामु लैजानका लागि प्रचारको माध्यमलाई अगाडि बढाउनका लागि हामी पालिकाको तर्फबाट धेरै प्रयासहरू अगाडि बढाएका छौँ र फलस्वरूप आज पनि हामीले प्रदेश प्रहरीसँग समन्वय गरेर आज यहाँ ताल सरसफाइको कामहरू अगाडि बढाइरहेको अवस्था छ। प्रथम त यो ताललाई चाहिँ यो पानी संरक्षण जति पनि पानी छ यो पानीलाई सरसफाइ गर्नुको लागि र यसको यो मन्दिरको बिचमा टापुमा चाहिँ मन्दिर छ, यसलाई चाहिँ तलबाट यो जमिनलाई पछिको दिनहरूमा भत्किन नदिनुको लागि तालको वरिपरि चाहिँ यसको तलबाट वालहरू उठाएर मन्दिरहरू संरक्षण गर्नुपर्ने दुईटै मन्दिरको अवस्था छ भने र यो तालको वरिपरि तटबन्धनहरू र यसलाई चाहिँ जति पनि यहाँ चाहिँ बोट बिरुवाहरू छ, जति पनि यहाँको चाहिँ यो बाटोको अवस्था छ, यो बाटोको अवस्थालाई पैदल हिँड्नको लागि अलिकति व्यवस्थित गर्नुपर्ने अवस्था छ र यो तालमा आउँदा लगभग 485 सिँढी चाहिँ हामी एकदम ट्रेकिङ गरेर आउँछौँ, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्ने परिस्थिति छ। र तालको माथि आइसकेपछि यहाँ चाहिँ तालमा चाहिँ बोटिङका कामहरू चाहिँ पालिकाले अहिले पनि बजेट विनियोजित गरेर बोटिङ गराउनका लागि चाहिँ पर्यटकलाई चाहिँ यो तालमा घुमाउनका लागि लगभग 4वटा बोट चाहिँ हामीले खरिद गरिसकेका छौँ भने दुईवटा बोट हामी तालमै प्रयोग गर्छौँ, दुईवटा बोट चाहिँ भेरी नदीमा प्रयोग गर्ने भन्ने हाम्रो चाहिँ एउटा कार्यविधि बनाएर हामी अगाडि बढ्दैछौँ यसलाई चाहिँ। र अरू भौतिक संरचनाको हिसाबमा अब बाँकी रहेको तालको बिचमा एक दुईवटा टापुहरू छ, त्यसमा फेरि केही धार्मिक अथवा चाहिँ केही त्यसमा चाहिँ यो तालको सौन्दर्यता बढाउनका लागि केही गर्न सकिन्छ कि भनेर त्यसमा चाहिँ हाम्रो अध्ययन छ। र अझ विशेष गरेर हामीले अहिले चाहिँ जुन हामीसँग भएको डुङ्गा छ त्यो चाहिँ भाडामा लगाउने भनेर टेन्डर मार्फत हामीले त्यो पनि ओपन गरिसकेका छौँ र यसलाई पर्यटकीय हबका रूपमा सुर्खेत जिल्लाकै पर्यटक भित्राउन सफल र पर्यटकलाई चाहिँ तान्न सफल तालका रूपमा चाहिँ यसलाई परिचित गराउनका लागि हाम्रो पालिकाको तर्फबाट यसमा विभिन्न खालका गतिविधिहरू हामीले अगाडि बढाएका छौँ। कहिले सरसफाइका माध्यमबाट, कहिले चाहिँ आफै पालिकाको टिम आएर यसलाई चाहिँ भनौँ न हाम्रा स्थानीय सामाजिक सञ्जालहरू प्रयोग गरेर र हामीसँग भएका स्रोत साधनलाई प्रयोग गरेर यसलाई प्रचारको माध्यममा अगाडि ल्याउने र विशेष गरेर हामीले अब यो हुड्केदेखि तरङ्गाको बाटो अहिले लगभग अब 6-7 महिनामा यो पिचको काम आधासम्म सकिन्छ भने भेरीको छालसम्म चाहिँ ग्राभेलको काम सकिएर अर्को जेठ असारसम्म चाहिँ हामी भेरी नदीसम्म यो पिचको काम सम्पन्न भइसकेपछि चाहिँ हामीले अझ यसलाई चाहिँ अहिले प्रचारको माध्यममा अगाडि बढाएका छौँ भने त्यसपछि फेरि हामीले पर्यटकलाई चाहिँ यहीँ पुगाएर यहाँ चाहिँ केही साङ्गीतिक कार्यक्रमहरू अथवा केही चाहिँ धार्मिक कार्यक्रमहरूलाई अगाडि बढाएर पर्यटकको ध्यान आकर्षण गराउनका लागि पालिकाले त्यसमा चाहिँ प्रयास गरिराखेको छ र यहाँभन्दा पछि पनि त्यसमा चाहिँ केही गतिविधिहरू अगाडि बढाउँछ। विशेष गरेर हामीले यस क्षेत्रमा आइसकेका पर्यटकहरूलाई यसको पुरातात्विक हिसाबमा चाहिँ के छ यसको अवस्था भन्ने बुझ्न खोज्नेलाई चाहिँ यहाँ चाहिँ केही लेखहरू पनि राख्ने। अहिले पनि हामीले यो ताललाई सरसफाइ गर्दै गर्दा यहाँ चाहिँ जति हामीले मानवबाट सरसफाइ गरेका छौँ त्यहाँ चाहिँ यसमा अर्को रोचक पक्ष भनेको के छ भने ताल जङ्गलको बिचमा छ, जङ्गलमा भइरहँदा पनि यहाँ चाहिँ पात पतिङ्गहरू हामी तालमा देख्न सक्छौँ, केही पनि छैन। यो यसको कारण के हो भने यहाँ चाहिँ एउटा चरा, जति पनि यो तालमा चराहरू छन् त्यो चराले चाहिँ यो तालमा खसेको पातहरूलाई टिपेर त्यसलाई साइडमा लगाइदिने र ताललाई चाहिँ सफा राख्ने यो नेचुरल चाहिँ तालको अवस्थालाई चाहिँ जसरी यसको रेखदेख र यसको सरसफाइमा यहाँको जुन चराचुरुङ्गीको काम पनि यसमा महत्त्वपूर्ण देखिएको छ र त्यो एकदम सुन्दर पक्ष छ। र अर्को कुरा हामीले अहिले भर्खरै लगभग 6-7 महिना भयो हामीले चाहिँ यहाँ 1,60,000 माछा चाहिँ यो तालमा राखेका छौँ। पहिला चाहिँ 60,000 र अहिले 1 लाख गरेर 1,60,000 माछा यो तालमा छ। र यसलाई हेर्नको लागि पनि यहाँको मान्छे धेरै पर्यटकहरूको चाहिँ यहाँ आगमन भएको छ र आगामी दिनहरूमा पनि यसले पनि एकदम पर्यटकलाई चाहिँ तान्ने आकर्षणको रूपमा चाहिँ यो माछा पालन र हामीले जुन माछा यसमा तालमा राखेका छौँ त्यो पनि एउटा अवसर छ। यो स्थानीय तह दुई के अरे जति हामी यहाँ यो स्थानीय तहको नामाकरणको हिसाबले पनि हेर्ने हो भने यो बराहताल गाउँपालिकाको नामाकरण नै यही तालबाट भएको हुनाले जुन यसको चाहिँ अस्तित्व अझ बढेको छ, त्यस कारणले पनि यो ताललाई चाहिँ हामीले एकदम महत्त्वका साथ हामीले यो ताललाई संरक्षण गर्नुपर्ने, यो ताललाई जोगाएर राख्नुपर्ने र यो ताललाई जोगाउने र संरक्षण मात्रै नभइकन विश्वव्यापी रूपमा सुर्खेत जिल्लाकै सबैभन्दा ठुलो तालका रूपमा परिचित गराउनका लागि यो चाहिँ पालिकाले चाहिँ अहम भूमिका खेल्नुपर्ने परिस्थिति छ। त्यसको क्रमशः रूपमा हामीले चाहिँ त्यसको भूमिकाहरू क्रमशः निर्वाह गर्दै गएको परिस्थिति छ अहिलेको। केही वर्ष पहिला चाहिँ यो ताल सीमित मात्रामा थोरै मात्रै पानी थियो र यो केही सुकेको चाहिँ अनुभूति हामीलाई पनि भएको हो र यो हाम्रो प्रभावका हिसाबले हामीले बुझेअनुसार चाहिँ भूकम्पकै प्रभाव हो भन्ने हाम्रो बुझाइ हो। र यहाँको पुरानो जुन 200 वर्षको इतिहास थाहा पाएर बस्ने मानिसहरू र 200 वर्ष पहिला चाहिँ यहाँ हुने गतिविधिका विषयमा धार्मिक परम्परागत हिसाबमा चाहिँ यहाँको समुदायले र धेरै हामीले पनि सुन्नमा आएको मेन्सुरेसन भएको महिलाहरू अथवा दिदीबहिनीहरू यहाँ आउँदा चाहिँ त्यसको अवस्था, त्यसको धार्मिक रूपले पनि यो चाहिँ धार्मिक सहन नसकेर भनौँ न त्यसको चाहिँ अवस्था हिजो धार्मिक हिसाबले भन्दै गर्दा त्यसरी पनि सुकेको भन्ने चाहिँ यहाँको स्थानीयको भनाइ छ भने अब हामी सबैले बुझेको चाहिँ 71मा भूकम्प जाँदा र बाढी पहिरोको प्रभाव यी लगायत चाहिँ प्राकृतिक प्रभावबाट नै सुकेको भन्ने हाम्रो पनि बुझाइ हो। तर यहाँको जनसमुदाय र पुराना इतिहास थाहा पाउने मान्छेको भनाइअनुसार चाहिँ त्यो हजुरहरूले जसरी चाहिँ व्याख्या गरिरहनु भएको छ, जसरी प्रश्न गरिरहनु भएको छ, त्यो कुरालाई पनि होइन भन्न सकिने र हिजो 200 वर्षको इतिहास र जसले 200 वर्षको इतिहास सर भन्नुहुन्छ उहाँहरूको भनाइ सुन्दा चाहिँ अब त्यो हो कि भन्ने पनि हामीलाई चाहिँ एउटा महसुस चाहिँ हुन्छ।